हसन गोपालीज्यू हाम्रो लायन्स क्लब अफ काठमाडौँ नयाँ बजारका संस्थापक अध्यक्ष श्री अथवा आजका विशेष अतिथि श्री हसन कुमार गोर्खालीज्यूबाट गोपाली, सरी, हसन कुमार गोपालीज्यूबाट रु 500 प्राप्त भएको छ। उहाँलाई पनि हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। तालीले स्वागत गरौँ। आजको यस कार्यक्रमका सभापति एवं लायन्स क्लब अफ काठमाडौँ नयाँ बजारका अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि तथा विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू, यस कार्यक्रममा काठमाडौँदेखि यो जाडोमा काठमाडौँको चिसो छल्दै बिहानै लगभग 6 नबज्दै सायद उहाँबाट हिँड्नु भएको थियो होला। यो चिसोमा एउटा विद्यालयको मायाले पाल्नुभएका सम्पूर्ण लायन्स क्लब अफ काठमाडौँ नयाँ बजारका टिम साथीहरू, सम्पूर्ण साथीहरूको टिमलाई समुच्च रूपमा म हार्दिक अभिवादन गर्न चाहेँ। र यसै गरी हाम्रो यसै विद्यालयका व्यवस्थापन समितिका सदस्यज्यूहरू, भूपू विद्यालय व्यवस्थापन समितिका पदाधिकारीज्यूहरू, विद्यालय शिक्षक अभिभावक सङ्घका अध्यक्षज्यू लगायत अन्य सदस्यज्यूहरू, हाम्रो यस कार्यक्रममा आमन्त्रित सम्पूर्ण समाजसेवी लगायत विद्यालयको माया गर्नुहुने सम्पूर्ण सरकारवाला महानुभावहरू, अभिभावकज्यूहरू, विभिन्न आमा समूह र क्लबबाट प्रतिनिधित्व गर्ने पदाधिकारीज्यूहरू एवं समूहका सम्पूर्ण साथीहरू एवं विद्यार्थी भाइ बहिनीहरू, आज हामी एउटा महत्त्वपूर्ण क्षणमा छौँ। हाम्रो यस विद्यालयमा तनहुँ जिल्लाकै दुर्गम अथवा अलि पिछडिएको क्षेत्र नै भन्नुपर्छ। हुन त हामी नगरपालिकाभित्रै समेटिएका छौँ र पनि तनहुँ जिल्लाको अति पश्चिम क्षेत्रमा रहेको यस विद्यालयमा अध्ययनरत सम्पूर्ण विद्यार्थीहरूको लागि एउटा प्याकेज, स्टेसनरी झोला ब्याग सहितको स्टेसनरी प्याकेजको कार्यक्रमका साथ जुन साथीहरूले यहाँ उपस्थिति जनाउनु भएको छ, यसले हामी अति नै हर्षित भएका छौँ। हाम्रो विद्यालय परिवार अति हर्षित भएको छ र यो क्षणमा हामी उहाँहरूलाई हाम्रो यस विद्यालयमा हार्दिक हार्दिक स्वागत एवं न्यानो अभिवादन टक्र्याउन चाहन्छौँ विद्यालयको तर्फबाट। वास्तवमा लायन्स क्लब भनेको कुनै अन्य संस्थाबाट सहयोग लिएर अथवा सहयोग प्रदान गर्ने कुनै संस्था होइन। लायन्स भनेको आफैले रकम जम्मा गर्ने, लायन्सकै साथीहरूबाट, लायन्सकै सदस्य साथीहरूबाट जम्मा गर्ने र यस्तै जहाँ आवश्यक छ, जहाँ सहयोग आवश्यक छ त्यो ठाउँहरूमा गएर सहयोग प्रदान गर्ने एउटा महत्त्वपूर्ण संस्था हो। यसको बारेमा हाम्रो गोपाली सरले पनि, हसन कुमार गोपाली सरले पनि अघि प्रश्न पार्नु भएको थियो, लायन्सको स्थापना कहिले भयो आदिको बारेमा हामीले केही जानकारी हासिल गरिसकेका छौँ। र उहाँ काठमाडौँदेखि एउटा सायद यो टिममा उहाँ तनहुँ जिल्लाको कोही पनि हुनुहुन्न र पनि एउटा तनहुँ जिल्लाको एउटा ग्रामीण क्षेत्रमा रहेको विद्यालयलाई सहयोग गर्नको लागि यति कष्टका साथ पाल्नु भएको छ। हुन त अघिल्लो हप्ता हाम्रै यस विद्यालयका भूपुप्र श्यामबहादुर श्रेष्ठज्यूबाट पनि एउटा यस्तै प्याकेज कार्यक्रम स्टेसनरी त अघिल्लो वर्ष पनि उहाँहरूले गर्नुभएको थियो। हाम्रो पिन र चिप्लेटी यो साना बच्चाहरूको लागि खेलकुदका सामग्री साथ एउटा हस्तान्तरण कार्यक्रम गरेका थियौँ अघिल्लो लगभग 15 दिन अगाडि होला। र उहाँ यही विद्यालयको यही क्षेत्रको समाजसेवी, यही विद्यालयको भूपुप्र भएको नाताले चाहिँ आउनुभयो भने उहाँहरू त यहाँ खासै चिनजान थिएन योभन्दा पहिला, अथवा उहाँको कार्यक्षेत्र पनि यो होइन, र पनि किन यसरी चाहिँ उदार मनले यस विद्यालयप्रति सद्भाव देखाउनु भयो त? यसको माध्यम पुलको रूपमा हुनुहुन्छ हाम्रो राम्जी सर, उहाँलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। उहाँ मार्फत नै हाम्रो यस परोपकारी टिमलाई यहाँ भित्राउन हामी सफल भएका छौँ। र हुन त परोपकार अथवा सहयोग भन्ने कुरा आफूले चिनजान चिनेको अथवा आफ्नै ठाउँकोलाई मात्र गर्नुपर्छ भन्ने पनि होइन। यो हाम्रो नेपाल अधिराज्यभर, नेपाल भर जुनसुकै ठाउँमा पनि यो सहयोग प्रदान गर्न सकिन्छ। त्यही मान्यता अनुरूप उहाँहरू पाल्नुभएको छ र यो रूपमा हामीले उहाँलाई हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ र उहाँहरूको यो परोपकारी कार्यको अझ बढोत्तरी हुँदै जाओस् अथवा यस्ता कार्यमा उहाँहरूको मन अझ जाग्दै जाओस्, उहाँहरूलाई अझ बढी आत्मसन्तुष्टि मिल्दै जाओस्। किनभने सहयोग प्रदान गर्नु भनेको एउटा आत्मसन्तुष्टि प्राप्त गर्नु हो। हामी यो सहयोग अहिले उहाँहरूले प्रदान गर्नुभएको छ, उहाँहरूलाई अति ठुलो सन्तुष्टि प्राप्त भएको छ। किनकि मलाई पनि त्यस्तो लाग्छ क्या, कतिपय विद्यालयहरूमा, कतिपय हस्पिटलहरूमा ठुलो दान हामीले पनि गरिएको छ एउटा चन्दादाताको रूपमा। त्यो दान दिँदाको क्षण कति सन्तुष्टि मिल्छ भन्ने कुरा त्यो हामीले पनि महसुस गरेका कुरा हो। हामी सबैले त्यो गरेका छौँ, हामीलाई पनि थाहा छ। त्यो सन्तुष्टि उहाँहरूले पनि सायद प्राप्त गर्नुभएको छ आज। हुन त यस्ता सहयोग उहाँहरूले यस विद्यालयमा मात्र होइन, हरेक ठाउँमा चाहिँ गर्दै आउनुभएको छ। अघि नै भन्नुभयो, बाढी पीडितको क्षेत्रमा बागलुङ र म्याग्दी जिल्लामा करोडौँको सहयोग पनि प्रदान गरिसक्नु भएको छ। यो त उहाँहरूको त्यो तुलनामा त सामान्य हो, र पनि हाम्रो लागि, हाम्रा विद्यार्थी भाइ बहिनीको लागि यो महत्त्वपूर्ण म ठान्दछु। र म अभिभावकज्यूहरूलाई यहीँबाट के अनुरोध गर्न चाहन्छु भने उहाँहरूले यत्रो ठुलो सहयोग जुन गर्नुभएको छ, हाम्रा विद्यार्थीहरूले पढाइमा प्रगति गरून्, उहाँहरूको अध्ययनमा चाहिँ सहयोग पुगोस् भनेर यत्रो सहयोग उहाँदेखि कष्ट गरेर आउनुभएको छ, यत्रो सहयोग ल्याउनु भएको छ, त्यसलाई हामीले अधिकभन्दा बढीभन्दा बढी सदुपयोग गरौँ। हाम्रा जुन नोटबुकहरू छन्, झोला छन्, त्यसलाई बढीभन्दा बढी सदुपयोग गरौँ। त्यसको अर्थलाई पठन पाठन कार्यमा राम्रोसँग प्रयोग गरौँ र यसमा अभिभावकज्यूहरूले पनि महत्त्वपूर्ण भूमिका खेल्नुहुनेछ भन्ने मैले ठानेको छु। कसरी यी पाठ्य सामग्रीहरू अथवा यी शैक्षिक सामग्रीहरूको सदुपयोग गर्ने, त्यसमा हामीले पनि सहयोग गर्नेछौँ विद्यार्थीहरूलाई र अभिभावकज्यूहरूले महत्त्वपूर्ण भूमिका खेल्नुहुनेछ भन्ने मैले आशा लिएको छु। र अर्को रह्यो आज हाम्रो शहीद दिवस पनि हो। यो क्षणमा म शहीदहरूलाई पनि पुनः एकपटक सम्झन चाहेँ। हाम्रो देशलाई यो अवस्थामा ल्याउन हाम्रा विक्रम सम्वत 1997 सालमा शहादत प्राप्त गर्नुभएका चारजना शहीदहरू कै सम्झनामा आज हामीले शहीद दिवस मनाउँदै आइरहेका छौँ। अघिल्ला वर्षहरूदेखि नै आज शहीद सप्ताहको अन्तिम दिन हो, माघ 16 गते। यो दिनलाई पनि हामीले विशेष सम्झनुपर्छ। यसको अर्थ शहीदले देखाएको बाटो हामीले अँगाल्नुपर्छ र हामीलाई यो रूपमा आउन, देशलाई यो अवस्थामा ल्याउन उहाँहरूले खेल्नुभएको भूमिकालाई हामीले स्मरण गर्नुपर्छ र उहाँहरू लगायत ज्ञात अज्ञात सम्पूर्ण शहीदहरूलाई हार्दिक सम्मान, हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै र हाम्रो विद्यालयको हरेक गतिविधिहरूमा अभिभावकज्यूहरूबाट यसरी नै साथ र सहयोग प्राप्त हुँदै जानेछ।